जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामी जापानिज भाषामा कुरा गर्ने तरिका, जापानिजहरूसँग कसरी बोल्ने, कहाँ के बोल्ने र तपाईहरूले उनीहरूको रिप्लाई कसरी दिने, यास भन्दा के बुझ्ने, नो भन्दा के बुझ्ने अथवा चाहिँ हामीले के रिप्लाई दिने आदि इत्यादि कुराहरू यो भिडियोमा समेटेका छौँ। होप तपाईहरूलाई यो भिडियोले प्लस पोइन्ट गर्नेछ भन्ने आश लिइरहेका छौँ है त। भिडियो यदि तपाईहरूलाई चाहिँ प्लस पोइन्ट गराए जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासमा ईश्वर गम्भीरमा छौँ, यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू यो अगाडि कुरा नै भइहाल्यो है त। फर्स्ट रहेको छ एकछिन ब्रेक लिएर केही खाऊ। यो चाहिँ कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ काम गरिरहेको अवस्था हुन्छ नि, 5 घन्टा 10 घन्टाको सिफ्ट जुन गर्नुहुन्छ नि हैन, त्यो बिचमा जुन ब्रेक लिइन्छ नि त्यो ब्रेकको कुरा गरेको है। एकछिन ब्रेक लिएर केही खाउँ भन्नु पर्यो भने सुकोसी क्युकेई सिते नानीका ताबेमास्यो। सुकोसी क्युकेई सिते नानीका ताबेमास्यो। सुकोसी भनेको एकछिन अथवा अलिकति, क्युकेई भनेको ब्रेक है, सर्ट ब्रेक भनेको है, छोटो ब्रेकलाई क्युकेई भन्छ। सिते लिएर अथवा गरेर, नानीका भनेको केही, ताबेमास्यो भनेको खाउँ। एकछिन ब्रेक लिएर केही खाउँ भन्नु पर्यो भने सुकोसी क्युकेई सिते नानीका ताबेमास्यो भनेर भन्नुपर्छ है त। अब यो भनिसकेपछि रिप्लाई के आउँछ त्यो हेरौँ है त। हुन्छ ब्रेक लिन्छु, ओके अब ब्रेक लिन्छु भन्नु पर्यो भने हाई क्युकेई इतादाकिमास है। यो चाहिँ कसरी भन्ने भन्दाखेरि चाहिँ आफूभन्दा वरिपरि हुन्छ नि जुन मान्छेहरू, उनीहरूलाई यो सुनाएर भन्नुपर्छ मैले ब्रेक लिएँ है भनेर है। यत्तिकै औ टाइम भयो भनेर साटसुट निस्किने होइन है, क्युके इतादाकिमास भनेर चाहिँ बल्ल निस्किनुपर्छ कामबाट है, ठिक छ। के भन्नुपर्ने रहेछ, हाई क्युके इतादाकिमास भनेर चाहिँ अब बल्ल चाहिँ ब्रेकमा जाने है त। यो भनेको हुन्छ ब्रेक लिन्छु भनेको है त। अथवा तपाईँले काम गरिरहनु भएको छ, यो सकाएपछि बल्ल ब्रेक गर्छु भन्नु पर्यो भने कोरेगा वात्तारा सुगुकिमास। कोरेगा वात्तारा सुगुकिमास, यो भनेको चाहिँ यो सकिएपछि तुरुन्तै आउँछु भन्नु भनेको है त, ठिक छ। यो सकिएपछि तुरुन्तै आउँछु भन्नु पर्यो भने कोरेगा वात्तारा सुगुकिमास, यो सकिएपछि तुरुन्तै आउँछु भन्नु भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। हरेक दिन कति जति समय अध्ययन गर्नुहुन्छ, दिनमा कति घन्टा जापानिज ल्याङ्ग्वेज पढ्छौ नि भनेर भन्न सक्छ नि त होइन। त्यो बेलामा उनीहरूले के भन्छ, माइनिची दोरेगुराइनो जिकान बेन्क्यौ सितेमासु का, माइनिची दोरेगुराइनो जिकान बेन्क्यौ सितेमासु का। यो भनेको हरेक दिन कति जति समय अध्ययन गर्नुहुन्छ भनेको है। माइनिची भनेको हरेक दिन, दोरेगुराइनो भनेको कति जति, जिखान भनेको समय, बेन्क्यौ भनेको अध्ययन, सितेमासु का भनेको गर्नुहुन्छ भनेको है। माइनिची दोरेगुराइनो जिकान बेन्क्यौ सितेमासु का, ए हरेक दिन कति जति समय अध्ययन गर्नुहुन्छ भनेर भनेको, ठिक छ। अब रिप्लाई हेरौँ है। 3 घन्टा जति हो, 3 घन्टा जति हो भन्नु पर्यो भने सान जिखान गुराइदेश, सान जिखान गुराइदेश भनेको 3 घन्टा जति हो, ठिक छ। म 3 घन्टा जति अध्ययन गर्छु भन्न खोजेको, ठिक छ। सान भनेको 3 भइहाल्यो होइन, जिखान भनेको घन्टा समय, गुराई भनेको जति, देश भनेको हो भनेको 3 घन्टा जति पढ्छु भन्न खोजेको, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ। आजकल बिल्कुलै अध्ययन गरिरहेको छैन, आजकल मैले पटक्कै पढेकै छैन भनेर भन्नु पर्यो भने साइकिन जेनजेन बेन्क्यौ सितेनाइ देश, साइकिन जेनजेन बेन्क्यौ सितेनाइ देश भनेको आजकल बिल्कुलै अध्ययन गरिरहेको छैन, आजकल मैले त पढेकै छैन भन्नु पर्यो भने चाहिँ साइकिन जेनजेन बेन्क्यौ सितेनाइ देश भनेर भन्न सक्नुहुन्छ है त, ठिक छ। साइकिन जेनजेन बेन्क्यौ सितेनाइ देश, आजकल बिल्कुलै अध्ययन गरिरहेको छैन है त। अब अर्को नेक्स्ट हेरौँ है त, ठिक छ। ल कति बेला अध्ययन गर्नुहुन्छ, बिहान हो बेलुकी हो है। कति बेला अध्ययन गर्नुहुन्छ, बिहान हो अथवा बेलुकी हो, कति बेला अध्ययन गर्नुहुन्छ, बिहान कि बेलुका भन्न सोध्नु पर्यो भने इचु बेन्क्यौ सितेमासु का आशा देशका योरु देशका भनेर भनेको है त, ठिक छ। इचु बेन्क्यौ सितेमासु का भनेको कहिले अध्ययन गर्नुहुन्छ, कति बेला अध्ययन गर्नुहुन्छ भनेको आशा देशका बिहान हो, योरु देशका बेलुकी हो भनेर सोधेको है त, ठिक छ। अब यसको रिप्लाई हेरौँ है त। अब यहाँ छ रातिको कामको कारणले बिहान यसो मतलब नाइट सिफ्ट गर्छु, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ यो भन्नु पर्यो भने सिन्यानो सिगोतो दे आशा वा चोत्तो है, सिन्यानो सिगोतो दे आशा वा चोत्तो भनेको रातिको कामको कारणले बिहान यसो भन्न भनेको है त। सिन्या भनेको रातिको, नो भनेको को, सिगोतो भनेको काम, दे भनेको को कारणले, आशा वा बिहान, चोत्तो भनेको यसो मतलब पढ्दिन बिहान चाहिँ भन्न भनेको है त। अथवा बिहान अलिक ठिक हुन्छ है, बिहान चाहिँ मलाई पढ्न अलिक जागर लाग्छ भन्नु पर्यो भने आशा नो होगा इ देश, आशा नो होगा इ देश, बिहान अलिक ठिक हुन्छ भन्नु भनेको, ठिक छ। आशा नो होगा इ देश, बिहान अलिक ठिक हुन्छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, कसरी जापानिज भाषा पढ्नुहुन्छ, के चाहिँ युज गरेर जापानिज भाषा पढ्नुहुन्छ भन्न खोजेको है। कसरी जापानिज भाषा पढ्नुहुन्छ भन्नु पर्यो भने दोयात्ते निहोन्गो बेन्क्यौ सितेइमासु का, दोयात्ते निहोन्गो बेन्क्यौ सितेइमासु का, कसरी जापानिज भाषा पढ्नुहुन्छ। दोयात्ते भने कसरी, निहोन्गो जापानिज भाषा, बेन्क्यौ सितेइमासु का पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ भनेर भनेको है त। अब रिप्लाई हेरौँ है के आउँछ। धेरै किताब पढ्ने गर्छु, धेरै नै किताबहरू चाहिँ पढ्ने गर्छु भन्नु पर्यो भने ताकुसान होन ओ योन्दे इमास, ताकुसान होन ओ योन्दे इमास भनेको धेरै किताब पढ्ने गर्छु। ताकुसान भनेको धेरै, होन भनेको किताब, योन्दे इमास भनेको पढ्ने गर्छु अथवा चाहिँ भिडियो हेर्छु हैन, हाम्रो जस्तो भिडियोहरू हेर्छु भन्नु पर्यो भने भिडियो मितेइमास, भिडियो मितेइमास भनेको भिडियो हेर्छु भनेर भनेको है त, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है त। आजकल सम्झेको कुरा केही छ, भर्खर भर्खर नयाँ नयाँ वर्डहरू के सिक्नु भएको छ भन्न खोजेको है। साइकिन ओबोएता कोतोबा वा नानिका आरिमास का है, साइकिन ओबोएता कोतोबा वा नानिका आरिमास का, आजकल सम्झेको कुरा केही छ, भर भर याद गर्नु भएको कुरा केही छ र भनेर सोधेको है। साइकिन भनेको आजकल, ओबोएता सम्झेको, कोतोबा शब्द अथवा कुरा, नानिका केही, आरिमासका भनेको छ भनेको है। साइकिन ओबोएता कोतोबा वा नानिका आरिमासका, आजकल सम्झेको कुरा केही छ भनेर सोधेको छ है त। अब रिप्लाई हेरौँ है। विशेष छैन, त्यस्तो खासमा केही पनि छैन भन्नु पर्यो भने तोकुनी नाइ देश, तोकुनी नाइ देश, विशेष त्यस्तो चाहिँ केही छैन भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? तोकुनी नाइ देश। अथवा हजुर धेरै शब्द सम्झिए है, आजकल चाहिँ धेरै नै शब्द सम्झेको छु भन्नु पर्यो भने है ताकुसान कोतोबा हो ओबोएमासिता, है ताकुसान कोतोबा हो ओबोएमासिता, हजुर धेरै शब्द सम्झिए है त, ठिक छ। हजुर भनेको है, ताकुसान भनेको धेरै, कोतोबा भनेको शब्द, सम्झिए भनेको ओबोएमासिता भनेर भनेको, ठिक छ। है ताकुसान कोतोबा हो ओबोएमासिता, हजुर धेरै शब्द सम्झिए भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। एक्लै बस्नुहुन्छ, तपाईँ कुनै ठाउँमा जानुभयो नयाँ ठाउँमा, उनीहरू चाहिँ एक्लै बस्नुहुन्छ भनेर सोध्नु पर्यो भने उनीहरू के भन्छ? हितोरी गुरासी देशका, हितोरी गुरासी देशका, एक्लै बसोबास गर्नुहुन्छ, एक्लै हो तपाईँ चाहिँ भनेर सोधेको है त, ठिक छ। हितोरी गुरासी देशका, एक्लै बस्नुहुन्छ भन्नु, एक्लै जीवनयापन गर्नुहुन्छ भन्नु भनेको, ठिक छ। अब यसको रिप्लाई हेरौँ है। अह साथी सँगसँगै हो, साथीसँग चाहिँ सँगै छु भन्नु पर्यो भने इए तोमोदाची तो इस्यो देश, इए तोमोदाची तो इस्यो देश, हजुर है। अह भनेको इए भइहाल्यो, तोमोदाची तो साथीसँग, इस्यो सँगै, देश भनेको साथीसँग सँगै छु, मतलब दुईजना छौँ हामी चाहिँ भन्न खोजेको। अथवा हजुर एक्लै बस्छु, एक्लै हो म त भन्नु पर्यो भने हाई हितोरी गुरासी देश, हाई हितोरी गुरासी देश, हजुर एक्लै बस्छु भन्न भनेको, ठिक छ हैन, सकिन्छ हैन। अब अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषामा सिपालु हुनुभयो भने के गर्न चाहनुहुन्छ? जापानिज भाषामा सिपालु हुनुभयो भने के गर्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने निहोन्गो जेउजुनी नात्तारा नानी ओ सिताई देशका, निहोन्गो ओ जेउजुनी नात्तारा नानी ओ सिताई देशका, जापानिज भाषामा सिपालु हुनुभयो भने के गर्न चाहनुहुन्छ भनेर सोधेको है। निहोन्गो भनेको जापानिज भाषा, जेउजु भनेको सिपालु, नि नात्तारा हुनुभयो भने नानी ओ के सिताई देशका गर्न चाहनुहुन्छ भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। राम्रो कम्पनीमा काम गर्छु, राम्रो कम्पनीमा काम गर्छु भन्नु पर्यो भने यी खाइसादे हाताराकिमास, यी खाइसादे हाताराकिमास भनेको राम्रो कम्पनीमा काम गर्छु। इ भनेको राम्रो, खाइसा दे कम्पनीमा, हाताराकिमास भनेको काम गर्छु भनेको, अथवा जापानिज भाषाको सर बन्छु है, म चाहिँ ल्याङ्ग्वेज टिचर बन्छु भनेको है त, ठिक छ। त्यो भन्नु पर्यो भने निहोन्गो नो सेन्सेई नि नारिमास, निहोन्गो नो सेन्सेई नि नारिमास भनेको जापानिज भाषाको सर बन्छु भनेर भनेको, ठिक छ हैन। अब अर्को नेक्स्ट हेरौँ है त। अहिले व्यस्त हुनुहुन्छ, अहिले बिजी हो तपाईँ भनेर सोध्नु पर्यो भने इमा इसोगासी देशका, इमा इसोगासी देशका अहिले व्यस्त हुनुहुन्छ भनेको, इमा भनेको अहिले, इसोगासी व्यस्त, देशका भनेको हुनुहुन्छ भनेको है। इमा इसोगासी देशका अहिले व्यस्त हुनुहुन्छ भनेर सोधेको है त। अब यसको रिप्लाई हेरौँ है। हजुर अहिले व्यस्त छु, व्यस्त छु भन्नु पर्यो भने हाई इमा इसोगासी देश, हाई इमा इसोगासी देश, हजुर अहिले व्यस्त छु। अथवा खासै व्यस्त छैन, खासै व्यस्त छैन भन्नु पर्यो भने सोन्नानी इसोगासी कुनाइ देश, सोन्नानी इसोगासी कुनाइ देश भनेको खासै व्यस्त छैन भनेको है। सोन्नानी भने खासै, इसोगासी कुनाइ देश भनेको व्यस्त छैन भनेको, ठिक छ। सोन्नानी इसोगासी कुनाइ देश भनेको खासै व्यस्त छैन, अथवा चाहिँ हजुर अहिले व्यस्त छु भन्नु पर्यो भने हाई इमा इसोगासी देश भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। म दिनभरि नै काम गर्छु, म पुरै दिनभरि नै काम गर्छु भनेर भन्नु पर्यो भने वातासी वा इचिनिची जिउ सिगोतो सितेइमास, वातासी वा इचिनिची जिउ सिगोतो ओ सितेइमास भनेको म दिनभरि नै काम गर्छु भनेको। वातासी वा भनेको म भइहाल्यो, इचिनिची जिउ भनेको दिनभरि, सिगोतो भनेको काम, सितेइमास भनेको गर्छु भनेको है त। अब यसको रिप्लाई हेरौँ है। थाक्नुहुन्छ नि है, दिनभरि काम गर्दा थाक्नुहुन्छ नि है भन्नु पर्यो भने चुखारेमास ने, चुखारेमास ने भनेको थाक्नुहुन्छ नि है भनेको। अथवा शनि आइत पनि बिदा बस्नुहुन्न, यो शनि आइत भनेको शनिबार आइतबार भनेको है त, ठिक छ। शनिबार आइतबार पनि बिदा बस्नुहुन्न भनेर सोध्नु पर्यो भने दो निची मो यासुमानाइ देशका, दो निची मो यासुमानाइ देशका भनेको शनि आइत पनि बिदा बस्नुहुन्न भनेर के दोयुबीको दो निचियोबीको निची मात्रै, यसरी नै युज गर्न मिल्छ है, ठिक छ। दो निची मो यासुमानाइ देशका शनि आइत पनि बिदा बस्नुहुन्न भनेर सोधेको है त। अर्को नेक्स्ट हेरौँ है। थाकेको बेलामा प्राय के गर्नुहुन्छ है, तपाईँ एकदम थाकेको बेलामा चाहिँ प्रायः के गर्नुहुन्छ भन्नु पर्यो भने चुखारेता तोकी योको नानी ओसिमासका, चुखारेता तोकी योको नानी ओसिमासका, थाकेको बेलामा प्राय के गर्नुहुन्छ भनेको है। चुखारेता तोकी थाकेको बेलामा, योको प्राय, नानी ओसिमासका के गर्नुहुन्छ भनेको है त। अब यसको रिप्लाई हेरौँ है। मनतातो बाथटबमा पस्छु अथवा चाहिँ नुहाउँछु भनेको, बाथटबमा छिर्नु नै के हो, नुहाउनु हो नि त होइन। मनतातो पानी बनाएर चाहिँ टक्क आनन्दले बस्ने भनेको है। मनतातोलाई भन्छ नुरुई है। नुरुई ओफुरोनी हाइरिमास, नुरुई ओफुरोनी हाइरिमास भनेको चाहिँ मनतातो बाथटबमा पस्छु भनेको नुहाउँछु भनेको। अथवा धेरै सुत्छु, धेरै सुत्छु भन्नु पर्यो भने ताकुसान नेमास, ताकुसान नेमास भनेको धेरै सुत्छु भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। काम अब 10 मिनटमा सकिन्छ नि है, काम अब 10 मिनटमा सकिन्छ नि है भन्नु पर्यो भने सिगोतो वा आतो जुप्पुन्दे वारिमास ने, सिगोतो वा आतो जुप्पुन्दे वारिमास ने, काम अब 10 मिनटमा सकिन्छ नि है भन्नु भनेको। सिगोतो भनेको काम, आतो भनेको अब, जुप्पुन्दे 10 मिनटमा, वारिमास ने भनेको सकिन्छ नि है भन्नु भनेको, ठिक छ। ल अब यसको रिप्लाई हेरौँ है के आउँछ। हजुर 10 मिनट कुर्छु, ठिक छ। हजुर 10 मिनट कुर्छु, कसै 10 मिनट लाग्छ भने म 10 मिनट कुर्छु है भन्न सकिन्छ नि त होइन। त्यो बेला के भन्न सक्नुहुन्छ, हाई जुप्पुन माचिमास, हाई जुप्पुन माचिमास, हजुर 10 मिनट कुर्छु। हाई भनेको हजुर, जुप्पुन 10 मिनट भइहाल्यो, माचिमास भनेको कुर्छु। अथवा अझै 10 मिनट हो, यत्रो बेरसम्म कुरे अझै 10 मिनट बाँकी हो भनेर भन्नु पर्यो भने मादा जुप्पुन देशका, मादा जुप्पुन देशका अझै 10 मिनट हो भनेको है। मादा भनेको अझै, जुप्पुन 10 मिनट, देशका हो भनेर सोधेको, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। यो वर्ष सबैभन्दा किनेर राम्रो भएको कुरा के थियो?
के बेस्ट प्रडक्ट किन्नुभयो भन्न खोजेको, यो वर्ष के कुरा सबैभन्दा बेस्ट कुरा किन्नुभयो भन्न खोजेको, ठिक छ। अब यो भन्नु पर्यो भने कोतोसी इचिबान खात्ते यो खात्ता मोनो वा नान देसका नान देसिताका, कोतोसी इचिबान खात्ते यो खात्ता मोनो वा नान देसिताका, यो वर्ष सबैभन्दा किनेर राम्रो भएको कुरा के थियो भनेको कोतोसी भनेको यो वर्ष, इचिबान सबैभन्दा, खात्ते किनेर, यो खात्ता राम्रो भएको, मोनोवा नान देसिताका कुरा के थियो भनेर सोधेको, ठिक छ। कोतोसी इचिबान खात्ते यो खात्ता मोनोवा नान देसिताका। अब रिप्लाई हेरौँ है। किनमेल खासै मन पर्दैन मलाई चाहिँ, म खास केही नै किन्दिनँ, मलाई किनमेल गर्नै मन पर्दैन भन्नु पर्यो भने खाइमोनो वा सोन्नानी सुकी जारीमासेन, खाइमोनो वा सोन्नानी सुकी जारीमासेन भनेको चाहिँ किनमेल खासै मन पर्दैन भनेको है त। खाइमोनो भनेको किनमेल, सोन्नानी खासै, सुकी जारीमासेन भनेको मन पर्दैन भनेको, अथवा त्यो सेक्रेट छ मतलब भन्न मिल्दैन, एकदम सेक्रेटमा हो भनेर भन्नु पर्यो भने सोरेवा हिमिचुदेस, सोरेवा हिमिचुदेस भनेको त्यो एकदम सेक्रेट छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो तताउने हो, जस्तो यो चाहिँ कति बेला प्रयोग गर्छ भन्दाखेरि चाहिँ तपाईँ कुनै सपिङ सेन्टरमा जानुभयो, त्यहाँ गएर तपाईँ कुनै चिसो प्रोडक्ट किन्नुभयो भने चाहिँ आइसक्रिमहरू त होइन कि नर्मल्ली त्यो बेन्तो सेन्तोहरू चाहिँ तताउने हो भनेर सोध्छ होइन। त्यो तताउने हो भनेर भन्दाखेरि उसले के भन्छ, कोचिरा आतातामेमास्का, कोचिरा आतातामेमास्का, यो तताउने हो भनेर सोधेकै, ठिक छ। कुनै पनि कुरा त्यो चाहिँ होइन तताएर खाने मिल्ने कुराहरू चाहिँ कोचिरा आतातामेमास्का, यो तताउने हो भनेर सोधेको, ठिक छ। अब यसको रिप्लाई हेरौँ है। पर्दैन त्यत्तिकै ठिक छ है, त्यो तताउनु चाहिँ पर्दैन, यत्तिकै दिनुहोस् भनिन्छ नि त होइन। त्यो बेला के भन्न सक्नुहुन्छ, इए सोनोमामा दे दाइजोबु देश, इए सोनोमामा दे दाइजोबु देश, पर्दैन त्यत्तिकै ठिक छ। इए भनेको पर्दैन, सोनोमामा दे त्यत्तिकै, दाइजोबु देश भनेको ठिक छ। अथवा हजुर अनुरोध गर्छु, यो अनुरोध गर्छु भनेको चाहिँ तताइदिनुहोस् भन्न खोजेको है, ठिक छ। यो भनेको हाई ओनेगाइसिमास, हाई ओनेगाइसिमास, हजुर अनुरोध गर्छु भनेको हाई ओनेगाइसिमास भनेर भन्न सक्नुहुन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। यो मामिलामा नपर्नु नै राम्रो हुन्छ। कुनै कुनै मामिला हुन्छ नि त, यस्तो यस्तो कुरामा टेन्सन नलिक भनिन्छ नि त होइन। त्यो बेलामा यो मामिलामा नपर्नु नै राम्रो हो भनेर भन्नु पर्यो भने कोनो मन्दाई निवा खाकावारा नै हौगा देश, कोनो मन्दाई निवा खाकावारा नै हौगा देश भनेको यो मामिलामा नपर्नु नै राम्रो हो, ठिक छ। कोनो मन्दाई निवा है खाकावारा नै हौगा देश भनेको यो मामिलामा नपर्नु नै राम्रो। अब यसको रिप्लाई हेरौँ है। हुन्छ बुझे भन्नु पर्यो भने हाई वाकारीमासिता, ओके भइहाल्छ नि भन्नु पर्यो भने हाई वाकारीमासिता भन्न सक्नुहुन्छ। अथवा चाहिँ यो कुरा म यति छोड्न सक्दिनँ, यति छोड्न मैले मिल्दैन भन्नु पर्यो भने कोनोमामा यामेरारे मासेन, कोनोमामा यामेरारे मासेन, यत्तिकै छोड्न सक्दिनँ भन्नु पर्यो भने कोनोमामा यामेरारे मासेन भन्न सक्नुहुन्छ है त, ठिक छ। ल यति नै हो मितेकुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला है त। ईश्वर गम्बारीमा सो बाई।